के बालेन सरकार ढल्दैछ? के प्रधानमन्त्री बालेन्द्र शाहलाई हटाइँदैछ? बालेन शाहको सरकार खतरामा परेको हो, घेराबन्दीमा परेको हो र रास्वपाभित्र झगडा, अन्तर्द्वन्द्व, गुटबन्दी चर्केको हो? अहिले मिडिया बजारमा हल्ला खल्ला चलिरहेको छ। यसको तथ्य के हो, वास्तविकता के हो? सरकार ढल्न लागेको हो कि हो भने किन हो, अथवा होइन होइन भने किन होइन? यो बारेमा एकदमै वास्तविकता म लिएर आएको छु। यो भिडियोमा तपाईहरुलाई प्रकाश पार्दैछु। अब नेपालमा बडो रमाइलो छ राजनीति। यो सरकार ढल्ने राजनीति जुन छ, यो हल्लाको राजनीति, यो हल्लाको राजनीतिको बारेमा पहिला बताउँ। 2007 सालपछि नेपालमा जब सरकार बन्न सुरु भयो, लोकतान्त्रिक राणा शासन हटेपछि सरकार बनेको भोलिपल्टबाट यो सरकार ढल्छ भनेर हल्ला हुन सुरु हुन्छ। 17 सालसम्म, पछि 17 सालपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थामा पनि कोही प्रधानमन्त्री बन्छ, नयाँ सरकार बन्छ, त्यसको भोलिपल्ट तत्कालैबाट यो सरकार ढल्छ भनेर हल्ला सुरु हुन्छ। 46 सालपछि त कुरै भएन, सरकार बनेको भोलिपल्टबाट यो सरकार ढल्छ भनेर हल्ला सुरु हुन्छ। र यसमा एउटा अपवाद छ। प्रधानमन्त्री बालेन्द्र शाहको सरकार जुन बन्यो, त्यो सरकार बनेको 100 दिनसम्म चाहिँ सरकार ढल्ने हल्ला त्यसरी गतिलोसँग चलेको देखिनँ मैले। अहिले हल्ला व्यापक छ। यो हल्लाको प्रसङ्गमा म एउटा कुरो बताउँछु। हिजो सेभेन स्टार 4K टेलिभिजनमा वरिष्ठ पत्रकार दीपक पाण्डेजीले मलाई समसामयिक राजनीतिमा बोल्न अन्तर्वार्ताका लागि बोलाउनु भएको थियो। उहाँको प्रश्नै त्यसैमा केन्द्रित थियो, होइन यो सरकार ढल्न आँटेको हो, ढल्छ? मैले भने यो सरकार ढल्न आँटेको होइन। ढल्न आँटेको हो भने यो सरकार 5 वर्षै टिक्छ त? बारम्बार दीपकजीले प्रश्न सोध्नुभयो। मैले भने यो सरकार 5 वर्ष टिक्छ भन्ने म ज्योतिष गर्दिनँ, 5 वर्ष टिक्नुपर्छ। दीपकजीले मलाई सोध्नुभयो, मैले जवाफ दिएँ। अहिले यस्ता सवाल जवाफ, कथित समाचार विश्लेषण छ्याप छ्याप्ती तपाईँहरूले देखिरहनु भएको छ। रास्वपामा यसरी गुटबन्दी चर्क्यो, उसरी चर्क्यो। त यो प्रसङ्गमा म बालेन सरकार ढल्न आँटेको हो भने किन हो, होइन भने किन होइन, केही पोइन्ट बुँदागत रूपमा बताउँछु। एउटा कुरो सिम्पल छ, सरकार जुन दिन बन्छ त्यही दिन त्यो सरकार ढल्ने पनि निश्चित हुन्छ कि कुन दिन ढल्छ थाहा हुँदैन। जसरी मान्छे जन्मेपछि मर्छ नि, सरकार कुनै दिन बन्छ, बनेपछि त्यो विघटन हुन्छ कि। तर सामान्यतया मान्छेको आयु तोकिएको हुँदैन, तर सरकारको आयु तोकिएको हुन्छ। यो सरकारको आयु 5 वर्ष हो, 5 वर्ष। यो सरकार 5 वर्ष टिक्छ, टिक्नुपर्छ। त टिक्छ कि टिक्दैन त? टिक्छ कि टिक्दैन भन्दाखेरि एउटा कुरो छ। अहिले सरकार ढल्ने हल्ला चाहिँ किन आयो भन्दाखेरि यसका केही पोइन्टहरू म बताउँ है त। एउटा यो आत्मदाहको प्रकरणबाट सरकारमाथि प्रहार सुरु भयो। सरकारमाथि प्रहार गर्ने, बालेन सरकारमाथि प्रहार गर्ने कुनै उपाय बहाना प्रतिपक्षीहरूले, विभिन्न शक्तिहरूले खोजेर बसेका थिए। त्यो बिन्दुबाट प्रहार सुरु भयो। दुर्भाग्यवश त्यो लगत्तै के भइदियो भनेदेखि पूर्वी नेपालमा सुनसरीबाट दङ्गा सुरु भयो। अर्को बहाना मिल्यो सरकारमाथि प्रहार गर्ने, सरकारको टाउकोमा हतौडा हान्ने बहाना मिल्यो प्रतिपक्षीलाई, विभिन्न शक्तिहरूलाई। त प्रहार सुरु भएको हो कि सरकार ढल्न लागेको होइन। बालेन सरकारमाथि प्रहार, सशक्त प्रहार सुरु भएको, ढल्न लागेको होइन। होइन यस्तै प्रहार बढ्दै गयो भने ढल्छ कि त? तपाईँहरूको मनमा प्रश्न उठ्न सक्छ। म मेरो जुन अनुभव छ, यो राजनीतिक पत्रकारिताको अनुभव र राजनीतिक विश्लेषणको अध्ययनको अभ्यास गर्छु, त्यो अनुभवको आधारमा म के भन्छु भने यस्तै प्रहारले सरकार ढल्दैन, बालेन सरकार ढल्दैन। सरकारमा उतार चढाव आउँछ, कहिले सरकार एकदमै अलोकप्रिय पो भयो कि भने जस्तो हुन्छ। राष्ट्रको जीवनमा, एउटा सरकारको जीवनमा त्यस्तो क्षण आउँछ। अहिले पनि कुनै पनि बेला कुनै एउटा घटना हुन सक्छ, त्यो घटनाले चाहिँ सरकारमाथि प्रहार गर्ने बहाना सिर्जना हुन सक्छ। त्यति कारणले सरकार ढल्दैन। सरकार ढल्ने कारण स्वयं सरकारभित्र हुन्छ, बालेन सरकारभित्र हुन्छ।
बालेन सरकारलाई अरू कसैले ढालेर हुँदैन, स्वयं बालेनले ढाल्न पर्छ। आफैले आफ्नो सरकार ढाल्ने कसरी त? विगतको अभ्यास र अनुभव हेरेर भन्छु, जब सरकारले भ्रष्ट काम गर्छ, जब सरकार चाहिँ जनता के गर्दैछन् सारा चिज बिर्सिएर लुटमा मात्रै रमाउँछ, त्यसपछि सरकार ढल्ने खतरा हुन्छ, त्यसपछि त्यो सरकारमाथि प्रहार बढ्छ, त्यसपछि त्यो पार्टीका सांसदहरूले पनि सरकारलाई प्रहार गर्न थाल्छन्। तर अहिले त त्यो अवस्था होइन। समस्या छ। बालेनसँग कुनै जादुको छडी छैन कि 24 घन्टाभित्र रातारात समस्या समाधान गर्नका लागि। न बालेनसँग त्यस्तो जादुको छडी छ, न विगतका सरकारहरूसँग, प्रधानमन्त्रीहरूसँग त्यस्तो जादुको छडी थियो। त्यसकारणले सरकारको विरोध हुँदैमा ढल्छ भनेर हल्ला खल्ला गर्नुको कुनै तुक म देख्दिनँ। विरोध हुन्छ त, यो डेमोक्रेसी हो, लोकतन्त्र हो। सरकारको आलोचना हुन्छ, विरोध हुन्छ, जुलुस हुन्छ, प्रदर्शन हुन्छ, माइतीघर मण्डलामा बसेका छन् विरोध गरेर, स्वाभाविक हो। यो लोकतन्त्रको ब्युटी हो। सरकारले गरिराखेको छ के, त्यो चाहिँ महत्त्वपूर्ण हुन जान्छ। बालेन सरकार अहिलेसम्म राइट ट्र्याकमा छ। बालेन सरकार अहिलेसम्म भ्रष्टतन्त्रको आलमा लम्केको छैन, डुब्ने त परै जाओस्, लम्केको छैन। बालेन मुख्यत प्रधानमन्त्री बालेन भ्रष्टाचारको विरुद्धमा अडिग देखिनुहुन्छ। प्रधानमन्त्री बालेन सुशासन दिने पक्षमा अडिग देखिनुहुन्छ। हो, समस्याहरू आउँछन्, सरकारले चाहँदा चाहँदै पनि पासपोर्ट वितरण पर्याप्त प्रभावकारी ढङ्गले गर्न सकेन, लाइन लाग्नुपर्ने अवस्था भयो। त्यति आधारमा सरकारले केही पनि गर्न भन्दिने त्यो त होइन नि त। सरकारको नियत उद्देश्य पासपोर्ट सुलभ रूपमा वितरण गरौँ, घर घरमा पुर्याइदिउँ भन्ने सदिच्छा थियो सरकारको, त्यो उहाँहरूको देखिन्थ्यो। तर कतिपय व्यवहारिक कठिनाइहरूले गर्दा उहाँहरूले सक्नु भएन। अहिले सक्नु भएनको मतलब चाहिँ सधैँ सक्नुहुन्न त, यो सरकारले सक्दैन त्यो होइन नि त। पासपोर्ट छपाईमा केही समस्याहरू छन्, समस्याहरू आए बल्झिए स्वाभाविक हो, यस्तो समस्याहरू आइरहन्छ। समस्याहरू आइरहन्छ र त समाधानहरू गरिरहन पर्छ। समस्याहरू नै नआउने हो भने त समाधानै गर्न परेन नि त। समाधान, कुनै पनि समस्याको समाधानमा सरकार चाहिँ एकदम डेडिकेटेड छ भन्ने देखिन्छ। त्यसकारण यो सरकार आफ्नै कारणले, आफ्नो कुकर्मको कारणले ढल्ने अवस्था देखिँदैन। अर्को कारणमा जाउँ, के प्रतिपक्षीहरूले सरकार ढाल्छन्? यो सम्भव छैन, यो सम्भव छैन। स्वयं काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपा, माटो पार्टी उर्फ हर्क साङपाङ, उहाँहरूले पनि हामी सरकार ढाल्छौँ भनिरहनु भएको छैन, बरु राजीनामा देऊ चाहिँ भनिरहनु भएको छ। लगभग 2/3 भएको प्रधानमन्त्री बेटर डेलिभरी दिइराखेको छ, सारा जनताको विश्वास छ, त्यो प्रधानमन्त्रीले किन राजीनामा दिने? यदि प्रधानमन्त्रीले यस सानातिना घटनाहरूमा राजीनामा दिने हो भने हप्ता हप्ता दिनमा प्रधानमन्त्री चेन्ज गर्नुपर्छ। बालेनसँग चित्त बुझेन, हाम्रा दिन आउनुपर्छ भनेर उहाँहरूलाई लाग्नु स्वाभाविक हो। अथवा बालेनलाई हटाउन पाएदेखि त्यो पछि रास्वपामा विग्रह चर्किन्थ्यो, भाँडभैलो हुन्थ्यो, अनि हाम्रो दिन पो आउँछ कि भनेर आश गरेर उहाँहरूले भन्ने एउटा कुरो हो। तर सानातिना घटनामा बिना कारण प्रधानमन्त्रीले राजीनामा दिँदैन, दिन हुँदैन। राजीनामा दिन्छु भन्यो भने नि खबरदार राजीनामा देलाउ भन्नुपर्छ। किनभने देशलाई स्थिरता चाहिएको छ कि स्थिरता बिना विकास हुन सक्दैन। त्यसकारण प्रतिपक्षी किताबाट पनि सरकार गिर्ने खतरा सम्भावना छैन। अब के रास्वपा भित्रैबाट यो सरकार ढल्ने खतरा छ त, जुन अहिले प्रचार गरिँदैछ, धुवाधार प्रचार गरिँदैछ, रवि लामिछाने आजै प्रधानमन्त्री भोलि प्रधानमन्त्री भनेर प्रचार गरिँदैछ, वास्तविकता त्यो हो त? यो वास्तविकता बताउनका लागि मैले अर्को विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यो विषय भनेको रास्वपाभित्र अन्तर्द्वन्द्व, झगडा, गुटबन्दी चर्केको हो, यो विषयमा प्रवेश गर्नुपर्छ। मैले अघि तपाईँहरूलाई हिजोको मेरो 7 स्टार 4K टेलिभिजनको इन्टरभ्यूको प्रसङ्ग भन्दै थिएँ, त्यहाँ पनि मैले भनेको थिएँ, त्यही कुरो म यहाँ दोहोऱ्याउँ कि रास्वपा भनेको विशाल पार्टी हो। यो पार्टीमा के के हुन्छ भन्ने चिजले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्छ। यो प्रसङ्गमा रास्वपाका सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापाले दिनुभएको एउटा अभिव्यक्ति, उस्तै उस्तै अभिव्यक्ति मलाई चाहिँ रुचिकर लागेन। उहाँहरूले के भन्नुभयो, अब हाम्रो पार्टीमा गुटबन्दी हुँदैन, गुट बन्ने हुँदैन भनेर। गुट रहित पार्टी कल्पना गर्न सकिँदैन। गुट कसरी व्यवस्थापन गर्ने कुरो चाहिँ त्यो हो। तपाईँ र म दुईजना बसेका छौँ भने हामी दुईजनाको विचार मिल्दैन के। अहिले मेरो विचार तपाईँहरूले सुनिरहनु भएको छ, कतिपयहरूलाई साह्रै चित्त बुझ्यो होला, कतिपयलाई ठिकठिकै लाग्यो होला, कतिपयलाई चित्तै नबुझेको हुनसक्छ है। विचार सबैको मिल्छ भन्ने छैन। त्यो त पार्टी हो, रास्वपा त पार्टी हो, विशाल पार्टी हो, काङ्ग्रेस विशाल पार्टी हो। त्यो पार्टीमा हजारौँ हजार मानिसहरू छन्, फरक फरक विचारहरू छन्। विचार मिल्नेहरूको एउटा समूह बन्नलाई डेमोक्रेटिक पार्टीभित्र स्वाभाविक मान्नुपर्छ। कम्युनिस्ट पार्टीभित्र एउटा विचार बनाइन्छ, त्यो विचारदेखि बाहिर कोही जान्छ भने निषेध गरिन्छ। कम्युनिस्ट पार्टीहरू एक ढङ्गले तानाशाही पार्टीहरू हुन् त्यो आन्तरिक लोकतन्त्रका दृष्टिले। तर रास्वपा, काङ्ग्रेस लगायतका पार्टीहरू, श्रम संस्कृति पार्टीहरू, यी पार्टीहरू भनेको डेमोक्रेटिक पार्टी हुन्। यो पार्टीहरूभित्र गुट हुन्छन्, गुट जन्मिनुलाई स्वाभाविक रूपमा लिनुपर्छ। बरु समस्या गुट जन्मिनु होइन, गुटको व्यवस्थापन कसरी गरिन्छ कुरो चाहिँ त्यो हो। अब यो प्रसङ्गमा प्रधानमन्त्री बालेन्द्र शाहले पार्टीभित्र कुनै गुट बनाउन खोजेको पनि देखिँदैन के। प्रधानमन्त्री बालेनको राजनीतिक शैली एक्स्ट्रा छ, अल्ट्रा मोडर्न छ। उहाँले पार्टीभित्र गुट बनाउन रुचि राखेको देखिएन। हो, प्रधानमन्त्री बालेन्द्रलाई केन्द्रमा राखेर, केन्द्र बनाएर अरूले गुट सिर्जना गर्न खोज्यो होला, तर गुट सिर्जना हुँदैमा सरकार ढल्दैन। किनभने त्यो गुट यदि सिर्जना हुन्छ भने त्यो रास्वपाभित्रै सिर्जना हुने हो कि। यस्तो बेटर डेलिभरी दिएको, नियत राम्रो भएको सरकार किन ढाल्ने, रास्वपाले किन ढाल्ने? गुटै सिर्जना हुँदाखेरि पनि पार्टीभित्र अन्तर्द्वन्द्व विवाद स्वाभाविक हो, त्यो हुँदैमा सरकार ढाल्ने स्थिति आउँदैन। सरकार त्यसकारण अहिले नै रास्वपाभित्रबाट सरकार ढाल्ने खेल हुन्छ भनेर कसैले भन्छ भने त्यो फगत समाचारीय मनोरञ्जन मात्र हो। त मैले भने यो गुटको अन्तर्द्वन्द्व कुरो बालेन सरकार गिर्ने खतरा कुरो हो। बालेन सरकार घेराबन्दीमा छ, यो त प्रष्ट छ। एउटा डेमोक्रेटिक गभर्मेन्ट सधैँ घेराबन्दीमा हुन्छ, विरोध हुन्छ। तर यहाँनिर मैले तर भने, तर विरोध घेराबन्दी कस्तो? विरोध घेराबन्दी पर्दा अगाडिको हुनुपर्छ के। विरोध कसले गर्छ? सार्वजनिक विरोध हुनुपर्छ, पर्दा अगाडिबाट हुनुपर्छ। चित्त बुझेन भने पर्दा अगाडिबाट भन्ने हो, संसदमा उभिएर बोल्ने हो, विज्ञप्ति दिएर भन्ने हो, आन्दोलन गरेर भन्ने हो, तर पर्दा पछाडिबाट होइन। पर्दा पछाडिबाट गरिने विरोधलाई विरोध भनिँदैन, त्यसलाई षड्यन्त्र भनिन्छ। हो, बालेन सरकार विरुद्ध षड्यन्त्रहरू चाहिँ भइरहेको हुनसक्छ, आगामी दिनमा थप षड्यन्त्रहरू होला। म के देख्छु भने विरोधबाट बालेन सरकार डराउनु पर्ने आवश्यकता छैन। म के ठान्थेँ पहिला पनि भने विरोधबाट विगतका सरकारहरू पनि डराउनु पर्दैन, बरु त्यो विरोधको सुनवाई गर्ने, समन्वय गर्ने, त्योबाट सिक्ने, विरोधको कदर गर्ने त्यो बाटो हो। बालेन सरकार त्यो बाटो हिँडिरहेको म देख्छु। अब पार्लियामेन्टमा त रास्वपाका सांसदहरूले नि विरोध गरे नि भनेर तपाईँहरूले भन्नुहोला। हो, प्रतिनिधि सभामा रास्वपाका सांसदहरूले नि विभिन्न प्रसङ्गमा सरकारको विरोध गरेको तपाईँहरूले सुन्नुहुन्छ। रास्वपा डेमोक्रेटिक पार्टी हो, याद गर्नुहोला। रास्वपाका सांसदहरू चित्त नबुझेको कुरो संसदमा बोल्न स्वतन्त्र छन्, तर त्यति नै आधारमा सरकारै ढाल्छन्, त्यो सम्भव छ? होइन, त्यो होइन। बरु तपाईँहरूलाई म एउटा नौलो जानकारी दिन्छु। मैले पाएको सूचना अनुसार, जानकारी अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले एउटा अल्ट्रा मोडर्न काम गर्दै हुनुहुन्छ। इतिहासमा कसैले कुनै सरकारले नगरेको काम गर्न गइरहनु भएको छ उहाँले। त्यो के हो भने पार्लियामेन्टमा सत्तापक्षका सांसद हुन् या विपक्षका सांसद हुन् अथवा राष्ट्रिय सभाका सांसद हुन्, सरकारको बारेमा चित्त नबुझेका कुरा सांसदहरूले के के बोल्छन्, के के गुनासो राख्छन्, के के समस्या राख्छन्, त्यो गुनासो र समस्या सुन्ने एउटा संयन्त्र हरेक मन्त्रालयमा बनाइएको छ। यद्यपि हरेक मन्त्रालयमा संसदमा उठेका कुराहरूको सुनवाई गर्नको लागि, त्यो कुरो जानकारी लिनको लागि दुई दुईजना डेडिकेटेड कर्मचारी पहिले नै व्यवस्था छ, तर ती कर्मचारीहरूको लाई उपयोग गरिएको थिएन। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाहले उहाँको सचिवालय टिमले हरेक मन्त्रालयका त्यस्ता कर्मचारीहरू जो पार्लियामेन्ट हेर्ने भनेर डेडिकेटेड कर्मचारी राखिएका थिए, खटाइएका थिए, उनीहरूको एउटा भेला आयोजना गरिएको थियो। भेलामा के गरियो भने अब पार्लियामेन्टमा तपाईँहरूसँग सम्बन्धित मन्त्रालयको बारेमा को को सांसदहरूले के के भनेर विरोध गर्नुहुन्छ, गुनासो राख्नुहुन्छ, समस्या गर्नुहुन्छ, त्यो सबै टिपोट गर्नु, सबै गर्नुहोस् र सम्बन्धित सांसदलाई फोन गरेर तपाईँले जुन गुनासो राख्नुभएको थियो त्यो गुनासो सम्बन्धमा हामीले यसरी बुझ्यौँ, यसरी जानकारी लियौँ अथवा समाधानका लागि यो गर्दैछौँ भनेर उहाँहरूलाई तत्काल फोन गरेर जानकारी गराउनुहोस् भनेर यसरी अहिले व्यवस्थापन गरिएको छ। विगतमा कहिले यस्तो गरिएको थिएन। प्रधानमन्त्री बालेन शाह उहाँको टिमले यो काम गर्दैछ के भनेको अहिले जुन हेलो सरकारमा तपाईँले गुनासो लेखेर पठाउनु भयो भने तत्काल रेस्पोन्स हुन्छ नि। हेलो सरकारमा लेखेको गुनासोको त रेस्पोन्स हुन्छ, पार्लियामेन्टकोमा आएको गुनासोको रेस्पोन्स हुनु पर्दैन। प्रधानमन्त्री बालेन्द्र शाहको धारणा यो र त्यही अनुसार उहाँले त्यो अनुसारको टिम बनाएर त्यो अनुसारको वर्क प्रोफाइल तयार गरेर काम अगाडि बढाइएको छ। अब चाँडै नै सम्भवतः आज भोलिबाटै त्यो काम सुरु हुन्छ अथवा भइसकेको, आज हाउस बसेको थियो, आजको हाउसको गुनासोहरूलाई पनि उहाँहरूले लिन सक्नुहुन्छ अथवा त्यो मेकानिजम, स्ट्रङ मेकानिजम बनाएर पार्लियामेन्टमा उठेका हरेक आवाजको सुनवाई गर्ने, सम्बोधन गर्ने त्यो बाटोमा बालेन सरकार छ। अनि त्यो सांसदहरूले सरकार ढाल्छन्, गुनासोको समाधान हुन्छ भने, मागको सुनवाई हुन्छ भने, अनि सरकार ढाल्ने भनेको चाहिँ यसो गुलेली हानेर चरा ढाले जस्तो चिज होइन, बुझ्नु भएन, त्यति सजिलो छैन। अनि बालेनको साथमा ठुलो जनमत छ, दुई तिहाई त्यसै ल्याएको होइन, त्यो जनमत अहिले कहीँ गइसकेको छैन। हो, विरोधका स्वरहरू ठुलो भयो होला, मैले अघि भने नि डेमोक्रेसी हो, विरोध हुनुपर्छ, विरोध डेमोक्रेसीको सौन्दर्य हो, अभिन्न अङ्ग हो, तर विरोध हुँदैमा सरकार ढल्दैन। र मैले के देखिरहेको छु भने अहिले भइरहेको विरोध पनि सरकारले बेटर डेलिभरी दियोस् भनेर विरोध भइरहेको देख्छु। यो सरकारले अहिले बिदा लिनुपर्छ भनेर विरोध भएको आम रूपमा त्यो मैले देखेको छुइनँ। हो, राजनीतिक दल, प्रतिपक्षी दलका कार्यकर्ताहरूले त त्यो ढङ्गको विरोध गर्नु स्वाभाविक हो, त्यसलाई पनि अन्यथा मान्न भएन। तर बालेन सरकार राइट ट्र्याकमा छ, बालेन सरकारले ठिक काम गर्दैछ अहिलेसम्म र बालेन सरकार सुरक्षित छ, सुरक्षित छ। र याद गर्नुहोला, म अहिले एउटा विशेष जानकारी दिउँ, बालेन सरकारलाई खतरा कहाँ कहाँबाट छ, के के बाट छ, यसको बारेमा म छुट्टै एउटा भिडियो लिएर आउँदैछु। अहिलेलाई यति, धन्यवाद, नमस्कार।